त?
साथीहरू, बिचरा चन्द्रलाई पनि तनावै तनाव, जाउँ पनि कसरी जाउँ, बुढा बुढी भएका आमा बुवालाई छोडेर अनि श्रीमतीलाई छोडेर कसरी जाउँ, नजाउँ त साथीहरू, किन नजाउँ, घरमा भने पैसा बिना जिन्दगी चल्दैन, आज के खाउँ भरे के खाउँ भन्ने समस्या छ साथीहरू। चन्द्रेलाई जस्तो साहस यहाँ कहीँ कसैलाई पनि छैन भन्ने देखिन्छ साथीहरू। चन्द्रे यति धेरै महान, यति धेरै बुझ्ने, यति धेरै साथीहरू सङ्घर्ष गर्ने, गाउँमै पनि उसले धेरै किसिमका कामहरू गरे, तर भने आम्दानी भने गरेनन् साथीहरू, उल्टै डुबे। अब अन्तिममा जानुपर्ने त बाहिर नै साथीहरू। अब चन्द्रेलाई आफ्नो बुवाले चाहिँ बाहिर नजानु भनेर भनेका छन् भने साथीहरू सुन्नुहोला चन्द्रेले के भन्छन् त।
अब जाने नै भनेर यत्रो दिन कागजपत्र मिलाए मिलाएछु बा, जाने नै त होला नि।
सुन्दैछु शिव पनि जाने भो रे, कान्छो पनि मिल्यो भने हिँडिहाल्छ, त पनि जाने कुरा गर्दैछस्। अनि बाआमाको हालत, तेरी जेठी आमा कस्ती छ? अस्ति तेरा ठुला बाले सबै कुरा भनि नै सके। त पनि जाने भएपछि हाम्रो हालत के हुन्छ? तेरो दाई राजु मास्टरले
साथीहरू अवश्य पनि चन्द्र एकदम गरिब छन् साथीहरू, तर मनको पनि यति धेरै धनी छन् कि साथीहरू सबै मर्म बुझ्छन् साथीहरू। यता पनि आफ्नो बुवाले चाहिँ यस चन्द्रे छोरा कस्तो छ भनेर बुझेका छन् र माया पनि चन्द्रेले असाध्यै माया गर्छन् र सबै छोराहरू बाहिर गए पनि मेरो छोरो माइलो चन्द्रे छोरो चाहिँ नजाओस् भन्ने धारणा छ साथीहरू। अब के साथीहरू, चन्द्रे विदेश गएको राम्रो कि नगएको राम्रो त साथीहरू भन्नुहोला है, कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला तपाईँहरूको।
यो घर किनिदिने कुरा त गरेको छ, तर म तेरी जेठी आमासँग बस्न सक्दिनँ। अस्ति यो घरपेटीले आँखाभरि आँसु पारेर बिलौना गर्दै थिए, त्यही भएर मैले बैना फिर्ता गर्दै भनिदिएको छु, अर्काले यसरी बनाएको गुण छुट्याइदिनु हुँदैन बाबु।
बा,
साथीहरू तपाईँलाई कस्तो लाग्यो त चन्द्रेको बुवाको कुरा? मलाई त कमसेकम एकदम ठिक लाग्यो साथीहरू। हुन त घरबेटीको कुरो सुन्दा त साथीहरू चन्द्रे र मुनाले गरेको व्यवहार देखेर त त्यसै गर्नुपर्ने जे गरे राजु मास्टरले सही गरे जस्तो लाग्छ साथीहरू। तर पनि ऊ त्यस्तो भयो भन्दैमा आफू पनि त्यस्तो हुनु हुँदैन भनेर बुझेका छन् चन्द्रेको बुवाले र चन्द्रले पनि धेरै कुरा बुझ्छन् साथीहरू। अब के हुन्छ त कुराकानी सुन्नु होला है त साथीहरू।
मैले त त्यत्रो कागजपत्र मिलाएर अन्तिम चरणमा पुगेको छु, फेरि नजानु र?
नजा त म भन्न सक्दिनँ, तेरो भविष्यको कुरा हो। तर धेरैका बाबुआमा छोराछोरीको राम्रो देशको भिसा लाग्दा बाहिर अनुहारमा त आँसु त झर्छन्, तर मनभित्र परेको पीडा, मनको गाँठो एकान्तमा गएर आँसु झार्ने गर्छ।
बा, आफ्ना छोराछोरीले राम्रो देशको भिसा लगाएर गएको, राम्रो देशमा गएर आफ्नो घर बनाएको, पैसा कमाएको बाआमा खुसी हुँदैनन् र त्यो देख्दाखेरि?
राम्रो देशको भिसा लागेर गएका छोराछोरीहरू फर्केर आफ्नै देश बस्ने गरी
साथीहरू, चन्द्र र उसको बुवाको कुरो भने एकदमै बुवा अनि छोरामा हुनुपर्ने कस्तो कुरो हो भनेर एकदम जिज्ञासापूर्ण कुरो भइरहेको छ साथीहरू। अब त हेर्नु त साथीहरू, उता शिव पनि जाने, उता मुकेश पनि जाने, अनि चन्द्र पनि गयो भने त घरमा कसले हेर्ने साथीहरू। राजु मास्टर छन्, ऊ भनेको बिजनेसमै व्यस्त छन् भने साथीहरू यता सबैजना गयो भने त छोराछोरी पाएको के अर्थ भयो र साथीहरू। आफू बुढेसकालसम्म भएर पनि सँगै छोराछोरी नहुँदा आफ्नो परान जानु त धेरै नरमाइलो नै लाग्छ भन्ने हिसाबमा यता चन्द्रेको बुवाले भनेका छन् भने चन्द्रेलाई साथीहरू, चन्द्रे आखिरमा जान्छन् कि जाँदैनन् त सुन्नुलाई त।
कोही पनि आउँदैनन् बाबु। जुन दिन राम्रो देश अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानको भिसा लाग्छ, खुसी भएर बाबु आमालाई सुनाउँछन्। त्यो दिनदेखि छोराछोरीको बाबु आमासँग दूरी बढ्छ। त्यसपछि उनीहरू कोही कहिलेकाहीँ दसैँमा टीका लाउन आए मात्रै हो, नभए फर्किँदैनन्।
के गर्नु त बुवा, ती छोरा बुहारीहरूलाई पनि आफ्नो देश छोडेर, आफ्नो बुढा भएका बाआमा छोडेर जाने मन त कहाँ हुन्छ र?
साथीहरू, चन्द्रे अनि उसको बुवाको कुरा भने यति मन छुने छ कि साथीहरू, एकदमै यहाँबाट हामीले वास्तविक कुराहरू बुझ्न सकिन्छ साथीहरू। अहिलेको समस्या भनेको यस्तै छ साथीहरू। रहरले को जान्छन् र बाहिर साथीहरू, बाध्यताले जानुपर्छ र गएका मान्छेहरू चन्द्रेको बुवाले भने जस्तो नै हुन्छन् साथीहरू। कतिको मन पर्यो त साथीहरू सकस सिरियल? यदि मन पर्यो भने लाइक अनि सब्सक्राइब गरेर सेयर गर्न नबिर्सिनु होला है त।
तर यहाँ केही त छैन। कोही कोही आएर आफ्नै देशमा केही गर्छु भनेर विदेशमा सिकेको सिप ल्याएर यहाँ आफ्नो देशमा लगाउन खोज्दा पनि यहाँको राजनीतिले यहाँको खुट्टा तान्ने यो चलनले गर्दा उनीहरू 2 वर्ष पनि टिक्न सक्दैन। यहाँ आएर कसैले लगानी गर्न खोज्यो भने त्यसले यहाँ लगानी गरेर जम्न सक्दैन, फेरि विदेश फर्केर जान्छ।
साथीहरू, चन्द्रेको भनाइ कस्तो लाग्यो त तपाईहरुलाई साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाइदिनु होला साथीहरू। आखिरमा हाम्रो देशको हालत पनि चन्द्रेले भने जस्तै नै छ साथीहरू, 100% 100% नै ठिक छ साथीहरू। र यता भने चन्द्रको बुवाले पनि भनेका कुरा सबै नै सही छ भनेर हामीले बुझ्न सकिन्छ र सही पनि हो साथीहरू। चन्द्रले के गरेनन् साथीहरू, विदेश नजाउँ आफ्नै देशमा रोजगार भएर गरेर बसौँ भन्ने विचार गर्ने मान्छे नै आखिरमा बाहिर जानुपर्ने स्थिति भयो भने अरू युवाहरू त के होलान् त साथीहरू। तपाईहरुलाई के कस्तो लाग्छ साथीहरू? समाजमा भएका घटनालाई ठ्याक्कै टेलिसिरियल मार्फत उतारिँदैछ साथीहरू। तपाईहरुलाई कस्तो लाग्छ साथीहरू? प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव।
मैलाई हेर्नुहोस् न, तरकारी खेती गर्न खोजेको थिएँ, बजार पाइनँ। आफ्नै गाउँमा केही गरौँ भन्ने सोचेको थिएँ। पहिलो कुरो त आफन्तले खुट्टा तान्छ, आफन्तबाट फुत्किएर अलि माथि पुग्यो, यहाँको राजनीतिले खुट्टा तान्छ। राजनीतिबाट फुत्किएर अलि माथि पुगेर थोरै माथि प्रगति गर्यो भने यहाँको सिस्टमले खुट्टा तानिदिन्छ।
वाह, एकदम सही हो, सही हो साथीहरू।